हेलो,
तपाईँ रामबहादुर बोल्नुभयो हो?
हजुर हजुर।
म प्रहरी बिहा अधिकारी बोलेकी हुँ। यहाँ जङ्गल छेउमा तपाईँको छोरा लडेको अवस्थामा हामीले फेला पारेका छौँ। यहाँ रक्सी चुरोटहरू पनि धेरै छ। तपाईँ छिटोभन्दा छिटो यहाँ आइदिनु होला।
हँ?
के भयो?
के भयो त्यस्तो?
मेरो छोरो सुनिल जङ्गलमा लडेको अवस्थामा छ अरे। ए रिता, ए रिता, छिटो आइजे।
हो, जाउँ जाउँ।
अब काजी र रामबहादुरको परिवार त्यो घटनास्थलमा पुग्छन्।
छोरा, बाबु, के भयो तिमीलाई?
के भयो उनलाई?
धेरै लागु पदार्थ सेवन गर्नाले उसको मृत्यु भएको छ। यहाँ रक्सी चुरोटहरू।
तपाईँले गर्दा आज मेरो छोरा समेत मेरो साथमा छैन। तपाईँले आफू त लागु पदार्थ दुर्व्यसन गर्दा तपाईँ आफू त बिग्रिनु भयो, मेरो छोरालाई समेत बिगारेर मारिदिनु भयो। तपाईँले आफ्नो पितेको भुँडीलाई समेत निर्वाह गर्न सक्नु भएन। तपाईँ कस्तो खालको पिता हो?
हेर्नुहोस् काजी साहब, मैले यहाँलाई पहिले नै भनेको थिएँ नि, गाउँमा यस्तो गतिविधि भएको छ भनेर। यो गतिविधि जुन अहिले हाम्रो आँखा अगाडि प्रष्ट पारिएको छ।
हजुरको भनाइअनुसार हाम्रा गाउँका युवाहरू लागु पदार्थ सेवन गरेको देख्न र सुन्न पाए। यसबाट मुक्त हुन के कस्ता कार्य गर्न पर्ला गाउँका बुद्धिजीवी व्यक्तिज्यू?
सुन्नुहोस् काजी साहब, अब सबै धेरै अघि बढिसकेको हुनाले अब पछुतो सिवाय केही नै रहेर अब हाम्रो जिम्मेवारी भनेको यस्ता लागु औषधमा फँसेका युवाहरूलाई सुधार केन्द्रमा लगेर राखिने एउटा उपाय रहन्छ भने अहिले हालसालै सुरुवाती अवस्थामा रहेका युवाहरूलाई यसको असरबारे बताएर यसबाट बाहिर निकाल्न सक्दछौँ र गाउँमा जनचेतनामूलक र्याली फैलाएर यसको समाधान गर्न सक्दछौँ।
हजुरले मेरो आँखा खोलिदिनु भयो। म आजैबाट गाउँको सबै युवाहरूलाई बोलाएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गराउँछु। ए रामे, तैँले त आफू त लागु पदार्थ सेवन गरिस् गरिस्, छोरालाई समेत मारिस्।
हो काजी साहब हो, मेरो एउटा छोटो गल्तीले गर्दा मेरो छोरा आज मेरो सामुमा रहेन। मलाई पश्चाताप छ। म आफ्नो बाउ हुन कर्तव्य पनि पुरा गर्न सक्दिनँ।
अब प्रहरीले श्यामलाई समातेर जेलमा हाल्छ भने गाउँमा पनि सचेतनामूलक कार्यक्रम सञ्चालन हुन थाल्छ।
हामीले To be a hero, say no to drugs.
समृद्ध कालिका, सुखी कालिकावासी, जीवन जीवन हाँसी हाँसी।
लागु पदार्थको उत्पादन, ओसार पसार, बिक्री वितरण तथा सेवन गर्नु कानुनी अपराध हो।
आमा बुवा, दाजुभाइ, लागु पदार्थ सबैले गरौँ बाई।
लागु औषधले अकालमै लिन्छ ज्यान, यसलाई नियन्त्रण गर्ने हाम्रो अभियान।
To be a hero, say no to drugs. Thank you.
Thank you.
यसै गरी।